भरतपुर महानगरपालिकामा मतगणना रोकिएको न्युज आएको छ। अहिले त्यहाँ नेकपा एमालेका उम्मेदवार विजय सुवेदीको अग्रता छ। सत्ता गठबन्धनका तर्फबाट उम्मेदवार बनेकी नेकपा माओवादी केन्द्रकी रेणु दाहालले दोस्रो स्थानमा अगाडि बढिरहेकी छिन्। यो क्रममा त्यहाँ मतगणना फेरि रोकियो भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। किन मतगणना रोकिएको हो, किन पटक पटक यस्तो भइरहेको छ? किनभने हिजो राति पनि हामीले प्रत्यक्ष प्रसारण गऱ्यौँ, त्यहाँ मतगणना केही बेर रोकिएको थियो। पछि विवाद मिलेर जुन ओडामा विवाद भएको थियो त्यसलाई थाती राखेर अन्य ओडाको गन्ने सहमति भए अनुरूप मतगणनाको प्रक्रिया अगाडि बढेको थियो। अहिले आएर फेरि त्यहाँ मतगणना रोकियो भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ। भरतपुर महानगरपालिका सबैको चासोको स्थानीय तह पनि बनेको छ। 2074 सालको एउटा घटनाले पनि सबैको नजर अहिले पनि त्यहाँ छ र यही क्रममा पटक पटक त्यहाँबाट मतगणना रोकिएको भन्ने जानकारी प्राप्त भइरहेको छ। प्रकाश सिगदेल संवाददाता चितवनबाट हामीसँग सम्पर्कमा छन्। हामी प्रकाश सिगदेलसँग किन मतगणना रोकियो भन्ने विषयमा जानकारी लिन्छौँ। यहाँहरूलाई जानकारी गराउँ, अहिले त्यहाँ नेकपा एमालेका उम्मेदवार विजय सुवेदीले अग्रता बनाइरहेका छन् भने नेकपा माओवादी केन्द्रकी उम्मेदवार जो सत्ता गठबन्धनको संयुक्त उम्मेदवार हुन् उनी रेणु दाहाललाई विजय सुवेदीले उछिनेका बेला यो अहिले मतगणना रोकियो भन्ने कुरा आएको छ। किन यो भइरहेको छ जानकारी लिन्छौँ। प्रकाशजी, अहिले फेरि भरतपुर महानगरपालिकाको मतगणना रोकियो भन्ने जानकारी आयो, किन रोकिएको हो? यहाँहरूलाई जानकारी गराउँ, संवाददाता प्रकाश सिगदेलसँग हामी त्यहाँको अपडेट लिइहाल्छौँ। त्योभन्दा अगाडि अहिलेसम्म 195 स्थानीय तहको अन्तिम नतिजा सार्वजनिक भइसकेको छ। 195मा नेपाली कङ्ग्रेसले आफ्नो जित सङ्ख्या 86 पुर्याएको छ। नेपाली कङ्ग्रेसले अग्रता जितमा पनि बढाउँदै लगिरहेको छ भने अग्रता बनाएको स्थानीय तहको सङ्ख्या पनि नेपाली कङ्ग्रेसकै धेरै छ। 86 स्थानीय तहमा नेपाली कङ्ग्रेसले जित हात पारिरहँदा 218वटा स्थानीय तहमा ऊ अगाडि देखिएको छ। नेकपा एमालेका उम्मेदवारले 57 स्थानीय तहमा हामीले अहिले यहाँहरूलाई पछिल्लो जानकारी गराइरहेका छौँ। नेकपा एमाले 57 स्थानीय तहमा जित हात पारेको छ भने 144 स्थानीय तहमा ऊ अगाडि देखिएको छ। नेकपा माओवादी केन्द्रले 43 स्थानीय तहमा जित हात पारिसक्दा 74 स्थानीय तहमा उसले अग्रता कायम गरेको छ। एकीकृत समाजवादीले 3 स्थानीय तहमा जित हात पारेको छ। 14 स्थानीय तहमा एकीकृत समाजवादीका उम्मेदवार अगाडि देखिएका छन् र स्वतन्त्रका उम्मेदवारले पनि यो पटक राम्रै नतिजा ल्याइरहेका छन्। 3 ठाउँमा अहिलेसम्म जित हात पारिसकेका छन्। 6वटा स्थानीय तहमा स्वतन्त्रका उम्मेदवार पनि अगाडि छन्। वीरगञ्ज महानगरपालिकाको हामीले कुरा गर्ने हो भने जनता समाजवादी पार्टीका राजेशमान सिंहले त्यहाँ 5827 मतसहित अग्रता बनाइरहेका छन्। निवर्तमान प्रमुख विजय कुमार सरावगी दोस्रो स्थानमा छन्। नेकपा एमालेका उनी दोस्रो स्थानमा सुरुवाती चरणदेखि नै दोस्रो स्थानमा छन्। काठमाडौँ महानगरपालिकामा सुरुदेखि नै स्वतन्त्रका उम्मेदवार बालेन्द्र शाहले अग्रता बनाइरहेका छन्। अहिलेसम्म उनले 8420 मत प्राप्त गरेका छन्। नेकपा एमालेका उम्मेदवार केशव स्थापित दोस्रो स्थानमा छन्। भरतपुर महानगरपालिकामा रेणु दाहालको अग्रता अहिले भर्खरै देखिएको छ। केही बेर अगाडिसम्मको अपडेटमा विजय सुवेदी अगाडि थिए, अहिले रेणु दाहालले फेरि त्यहाँ अग्रता बनाइसकेकी छिन्। 5382 मत उनले ल्याएकी छिन्। एकदमै तीव्र प्रतिस्पर्धा भरतपुर महानगरपालिकामा देखिएको छ। विजय सुवेदी र रेणु दाहालले एकदमै थोरै मत अन्तरमा अगाडि पछाडि अगाडि पछाडि भइरहेका छन्। एकैछिन एक चरणको मत गनेर सकिएपछि अपडेट आउँदा को अगाडि जाने हो भन्ने एकदमै त्यहाँ कौतूहलता उत्पन्न हुने परिस्थिति छ। विराटनगर महानगरपालिकामा नागेश कोइराला नेपाली कङ्ग्रेसका उम्मेदवार अगाडि छन्। 6343 मतसहित उनले अग्रता कायम गरिरहेका छन् भने नेकपा एमालेका उम्मेदवारले उनलाई पछ्याइरहेका छन्। हामीले यहाँलाई जानकारी गरायौँ, वीरगञ्ज महानगरपालिकामा विजय कुमार सरावगी दोस्रो स्थानमा छन्। उनी निवर्तमान प्रमुख पनि हुन्। 2573 मत मात्रै उनले प्राप्त गर्दा राजेश मानसिंहले 5827 मत प्राप्त गरिसकेका छन्। विभिन्न स्थानीय तहको नतिजा पनि सार्वजनिक भइसकेको छ। तपाईँलाई जानकारी गराउँ, तपाईँले हाम्रो टेलिभिजन स्क्रिनमा पनि अन्तिम परिणाम सार्वजनिक भइसकेको स्थानीय तह, त्यसैगरी कहाँ कति मत गनेर सकियो, मत अहिलेसम्म गनिएको मतका आधारमा को उम्मेदवारले कति मत प्राप्त गरेका छन् जस्ता सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुन्छ र प्रतिशतका आधारमा पनि कति प्रतिशत मत कुन उम्मेदवारले प्राप्त गरे भन्ने पनि हामीले देखाइरहेका छौँ। सँगसँगै सबै स्थानीय तहमध्ये कतिवटा स्थानीय तहमा अन्तिम परिणाम आइसक्यो र कुन स्थानीय तहमा कुन पार्टीले जित हात पारेको छ, कुन पार्टीका उम्मेदवारले विजय प्राप्त गरेका छन् भन्ने पनि हामीले देखाएका छौँ। र तपाईँले अहिले टेलिभिजन स्क्रिनमा देखिरहनु भएको छ 195 स्थानीय तहको अन्तिम नतिजा सार्वजनिक भइसक्दा नेपाली कङ्ग्रेस अग्रस्थानमा छ, 86 स्थानीय तहमा जित हात पारेको छ, 218 स्थानीय तहमा उसले अग्रता बनाइरहेको छ। नेकपा एमाले 57 स्थानीय तहमा जितेको छ, 144 स्थानीय तहमा नेकपा एमालेका उम्मेदवार अगाडि छन्। माओवादी केन्द्रले 43 स्थानीय तहमा जित हात पार्दा 74 स्थानीय तहमा माओवादी केन्द्रका उम्मेदवारले अग्रता बनाइरहेका छन्। एकीकृत समाजवादी र स्वतन्त्रका उम्मेदवारहरूले 3-3 स्थानीय तहमा जित हात पारेका छन्। अग्रताको हिसाबले एकीकृत समाजवादी स्वतन्त्रका उम्मेदवारभन्दा अलि अगाडि देखिएका छन्। एकीकृत समाजवादीका उम्मेदवारहरू 14 स्थानीय तहमा अग्रता बनाइरहेको अवस्थामा छन् भने स्वतन्त्रका उम्मेदवारहरू 6 स्थानीय तहमा अगाडि छन्। भरतपुरको फेरि एकपटक यहाँलाई जानकारी गराउँ। भरतपुर महानगरपालिकामा सत्ता गठबन्धनका तर्फबाट उम्मेदवार बनेकी नेकपा माओवादी केन्द्रकी रेणु दाहाल, जो निवर्तमान नगर प्रमुख पनि हुन्, उनको 5313 मत छ। अहिलेसम्मको परिणामअनुसार भने नेकपा एमालेका विजय सुवेदीको 5310 मत छ। मात्रै 3 मतले रेणु दाहाल अगाडि गइरहेकी छिन्, अहिले अगाडि देखिएकी छिन्। रेणु दाहाल 3 मतले मात्रै नेकपा एमालेका उम्मेदवारभन्दा अगाडि देखिएकी छिन्। स्वतन्त्रबाट उम्मेदवारी दिएका जगन्नाथ पौडेलको 2536 मत अहिलेसम्म उनले प्राप्त गरेका छन् र एकदमै प्रतिस्पर्धा देखिएको छ चितवनको भरतपुर महानगरपालिकामा। यही बीचमा मतगणना स्थगित भएको जानकारी प्राप्त भएको छ। हामी संवाददाता प्रकाश सिगदेलसँग कुराकानीको प्रयास गरिरहेका छौँ। संवाददाता प्रकाश सिगदेलसँग हामी कुराकानी गर्छौँ। प्रकाशजी, भरतपुर महानगरपालिकामा फेरि पनि मतगणना रोकिएको भन्ने जानकारी छ, के भएको हो त्यहाँ?
हजुर, मतगणना यहाँ अहिले रोकिएको छ। यो हामी देखिरहेका छौँ। मतगणना यो जुन हल छ, यो हलको गेटको अगाडिपट्टि हामी रहेका छौँ र मतगणना रोकिएको छ। विशेष गरी स्वस्तिक छाप लगाउने सवालमा यता हँसिया हतौडा सूर्यतिर एउटै प्रकृतिको समस्या आयो र श्रीमानले यसलाई बदर अथवा सदर, यही श्रीमानले मतलब मुख्य निर्वाचन अधिकृतको कारणले गर्दाखेरि यहाँ समस्या आएको भन्ने खालको कुरा छ। उहाँले अनि त्यसपछि प्रहरी प्रमुखले त्यहाँ गणना गर्ने कर्मचारीलाई गाली गर्नुभयो। गाली गरिसके पछाडि केही समस्या आयो र कर्मचारीहरूले कसरी काम गर्ने भनिसके पछाडिको यो समस्या हो भन्ने खालको कुरा आएको छ।
भनेको स्वस्तिक छाप लगाउँदाखेरिको समस्या भनेको अलिकति प्रश्न पारिदिनुहोस् न प्रकाशजी, ठ्याक्कै भएको के हो?
खास के हो यथार्थ भित्रबाट हामी यो विषयमा खास के भएको हो, हामी प्रष्ट रूपमा भित्रबाट भर्खरै बाहिर निस्किनु भएको छ, जो गणनामै हुनुहुन्थ्यो उहाँसँग हामी प्रत्यक्ष रूपमा जानकारी लिन्छौँ। के भएको थियो खास भित्र चाहिँ के हो
काउन्टर नम्बर 1मा चाहिँ मतगणना जारी थियो। अनि त्यहाँ केही समयमा त्यहाँ हो हल्ला सिर्जना भयो र हामी त्यहाँ के भयो भनेर त्यहाँ बुझ्न जाँदाखेरि त्यहाँ मेयरमा र यता हँसिया हतौडामा र रुखमा चाहिँ छाप देखियो र त्यही विवाद फेरि काउन्टर नम्बर 7मा पनि देखियो, यता हलो र सूर्यको केसमा। 7 नम्बरको काउन्टरको विवाद सजिलै समाधान भयो, तर त्यहाँको साथीहरूले चाहिँ 1 नम्बर काउन्टरको साथीहरूले त्यो विवादलाई अझ उचाल्नु भयो,
भनेको हँसिया हतौडा र रुखमा परेको मतको चाहिँ यो स्वस्तिक छापको चाहिँ के विषयको विवाद हो।
विवाद चाहिँ विवाद भयो। त्यो विवादको बिच उहाँहरू के भन्नुभयो भने कर्मचारी नै बायस छ, उसले चाहिँ अगाडि पनि दुई तिनवटा मतमा चाहिँ हँसिया हतौडामा आएको मतमा बायस तरिकाले हेरेर चाहिँ उसलाई कसरी बदर गर्न सकिन्छ भन्ने किसिमले उसले त्यस्तो रियाक्सन देखायो भन्ने कुरा माओवादी केन्द्र तथा गठबन्धनका साथीहरूको भयो। र त्यही बिचमा चाहिँ श्रीमान आएर यो बदर छ भन्ने कुरा गरिसकेपछि अब श्रीमानको के चाहिँ निर्णयलाई नै नमानिकन जुन हिसाबले चाहिँ गठबन्धनका साथीहरू प्रस्तुत हुनुभयो र प्रस्तुत भइसकेपछि यहाँको सिडिओ प्लस प्रहरी प्रशासन प्रमुख प्लस न्यायाधीश उहाँहरू मिलेर चाहिँ एउटा कर्मचारीलाई अगाडि राखेर जुन हिसाबले हप्काउने, धम्काउने र गाली गलौज गर्ने सम्मको वातावरण बन्यो। त्यसको प्रतिकार चाहिँ नेकपा एमाले गर्यो र त्यही कारणले गर्दाखेरि चाहिँ अहिले मतगणना रोकिएको छ।
भित्र गर्न सक्ने स्थिति छैन अहिले।
अहिले चाहिँ अब यो विषयलाई एउटा निर्कुल नगरिकन अगाडि नबढ्ने भन्ने कुरो भएको छ।
जस्तो यसमा अलि बुझिने गरी भन्दाखेरि रुखमा पनि स्वस्तिक छाप लाग्यो, हँसिया हथौडामा पनि लाग्यो, त्यो मत बदर हो भनेर मुख्य निर्वाचन अधिकृतले भन्नुभयो, अनि गठबन्धनले चाहिँ त्यो मत बदर होइन सदर हो भन्ने खालको कुरा भयो।
हजुर, भन्नुभयो सदर
यसपछि यो कुरा मिलेन होइन?
यस बिचमा के भयो भने त्यहाँ मतगणनामा जुन बस्नुभएको कर्मचारी हुनुहुन्छ उहाँले चाहिँ राय लिनको लागि श्रीमानलाई बोलाउनु भयो, यो बदर छ कि सदर छ भन्ने कुरा गर्दाखेरि कर्मचारीले बदर भन्यो भन्ने किसिमले चाहिँ गठबन्धनका साथीहरू बोल्नुभयो र उहाँहरूले चाहिँ कर्मचारी नै बायस छ, उहाँ बस्नुभयो भने हामी मतगणना गर्दैनौँ भन्ने किसिमले चाहिँ प्रस्तुत गरिसक्यो।
कर्मचारीमाथि चाहिँ बढी आरोप लगाइयो होइन, अनि गठबन्धनबाट त्यहाँ आरोप लाग्यो, त्यस पछाडि कर्मचारीलाई गाली गर्ने कुरा भयो।
आरोप प्रत्यारोप भयो गठबन्धन। हजुर,
त्यसपछि के छ अहिले चाहिँ स्थिति के छ?
अहिले स्थिति कर्मचारीले छुट्टै राखिएको छ। उहाँलाई चाहिँ अघि अगाडि राखेर, श्रीमानको अगाडि राखेर प्रहरी प्रमुखले चाहिँ अलिकति गाली गलौज गरेको जस्तो इन्भाइरोमेन्ट देखियो त्यहाँ। त्यसको प्रतिकार चाहिँ नेकपा एमाले गरेको छ।
के हुन्छ अब गणना हुँदैन?
अब गणना हुनको लागि यसरी प्रत्येक कर्मचारीलाई बायस गर्ने हो भने त अब भोलि अर्को काउन्टरमा अरू 7मा 2मा 3मा एमाले यसरी विरोध गर्यो भने अथवा स्वतन्त्र उम्मेदवारहरू कसैले विरोध गर्यो भने यसमा हरेक कर्मचारी चाहिँ परिवर्तन गर्न साध्य लाग्छ?
भनेको जस्तो त्यही प्रकृतिको यहाँले अघि भन्नुभयो, हलुमा पनि थियो, रुखमा के अरे उमा थियो, सूर्यमा पनि थियो, त्यसलाई तपाईँले बदरै गर्नुभयो, बदरै स्वीकार गर्नुभयो,
रूपमा पनि थियो, सूर्यमा पनि थियो। त्यसलाई हामीले सहजतापूर्वक चाहिँ ल ठिक छ, श्रीमानको निर्णय नै अन्तिम निर्णय हो भनेर हामीले चाहिँ त्यसलाई स्वीकार गर्यौँ, स्वीकार भएन, समस्या।
बदर स्वीकार गर्नुभयो, तर यता गठबन्धनबाट स्वीकार भएन, त्यही कारणले यो समस्या भयो। हुन्छ यहाँलाई धन्यवाद। जस्तो हामीले यहाँ कुरा बुझ्यौँ कि जस्तो हँसिया हथौडामा पर्यो एउटा स्वस्तिक छाप, त्यस पछाडि गएर रुखमा पर्यो अर्को स्वस्तिक छाप, त्यसलाई बदर हो भनिसके पछाडि गठबन्धनले बदर स्वीकारेन भन्ने खालको कुरा छ। गठबन्धनका तर्फबाट एकजना जो भित्र गणकमै हुनुहुन्छ, एकजना नेता हुनुहुन्छ उहाँ चितवनको, उहाँलाई हामी बुझ्छौँ के हो खास यो गठबन्धनको मुख्य दोष हो यहाँ?
होइन, यो मत चाहिँ सदर मतलाई जुन चाहिँ मेयरमा स्यासरमा चाहिँ परेको मत रुखमा चाहिँ परेको थिएन।
जस्तो रुखमा पनि पर्यो, हँसिया हथौडामा पनि पर्यो, कसरी सदर?
त्यो त्यो काउन्टरमा त्यो समस्या हामीले देखिरहेका छौँ। त्यता छाप परेकै हुँदैन, तर परेको छ परे जस्तो छ भनेर पनि उताबाट काम चाहिँ अरू साथीहरूले बदर छ कर्मचारीले बदर छ भन्ने कुरा देखिरहेको छौँ। आज बदर कसलाई के भनिन्थ्यो भनिन्थेन भन्दा पनि त्यो मत बदर थिएन, बदर।
संवाददाता प्रकाश सिगदेलसँग हामीले भरतपुर महानगरपालिकामा मतगणना रोकिएको विषयमा जानकारी लियौँ। स्वस्तिक छाप एउटै पदको दुईवटा चिन्हमा स्वस्तिक छाप परेपछि उक्त मतलाई बदर गर्ने कि सदर गर्ने भन्ने विषयमा विवाद उत्पन्न हुँदा अहिले त्यहाँ मतगणना रोकिएको जानकारी छ। विवाद मिलाउने प्रयास भइरहेको छ। मुख्य निर्वाचन अधिकृतले विवाद मिलाउने प्रयास गरिरहेका छन्।